सभाको दशाह मोगोक विपश्यना ध्यान शिविर आज कति दिन भयो? आज 2 दिन हुँदैछ बल्ल। र विशेष गरी उपकारी अग्रमहापण्डित विमल भन्तेजीको उपनिषदलाई लिएर भगवानले देशना गर्नुभएको धर्मखण्डहरूमध्येमा अहिले वर्तमानमा योगीहरूलाई ध्यान शिविरमा ध्यान बस्ने व्यक्तिहरूले जान्न पर्ने र नजाने नहुने कुरालाई नै विशेष राखेर भन्दछु। र हिजोदेखिबाट भन्दै आएको यो धर्मको विषयमा धर्म भन्ने कुरा झन्डा भिन्दै हो, धर्म भिन्दै हो भन्ने कुरा भगवानले पनि कसरी खोजी गर्नुभयो भन्ने कुरा हिजो योगीहरूले संक्षिप्तमा भगवानले खोजी गर्नुभएकोलाई संक्षिप्तमा बुझ्न पाउनुभयो। र बुद्ध इतिहासलाई मेसैसँग भन्ने हो भने त 10 दिनभरि ध्यान शिविरभरि भने पनि सकिँदैन संक्षिप्तमा। र योगीहरूले पनि थोरैमा धेरै बुझ्न कोसिस गर्नुहोला, थोरैमा धेरै बुझ्न कोसिस गर्नुहोला। किन भन्दा समय 10 दिनको हो। 10 दिन भन्ने कुरा बहुत छोटो समय हो। हुन त ज्ञान तेज भएकालाई त 10 दिनले नै धेरै फाइदा हुन्छ र ज्ञान मध्यम भएकालाई, ज्ञान कमजोर भएकालाई चाहिँ अलि राम्रो गहिराएर सुन्नुपर्छ, अलि लम्बाइ समय सुन्नुपर्छ। र भगवानले पनि खोजी गर्ने बेलामा सही मार्ग बताउने गुरु थिए त? सही मार्ग बताउने गुरु थिएनन्। सही मार्ग बताउने गुरु थिएनन्, जान्ने गुरु पनि थिएनन्। भगवान उत्पत्ति नहुन्जेलसम्म यो चार आर्य सत्य धर्मलाई कुनै देव ब्रह्मा मनुष्य कसैले पनि बुझेका थिएनन्, बुझाउन सक्ने पनि थिएनन्। जब भगवानले आफै आफै यसरी पञ्चवर्गीयले त्यागेर गएपछि मध्यम मार्गबाट कोसिस गर्दाखेरि मध्यम मार्गमा भेट्नुभयो। कुन तरिकाले भेटिन्छ भनेर धेरै किसिमले उहाँले कोसिस गर्नुभएको हो। तर उहाँको पारमी पनि 4 असंख्य 1 लाख कल्पको पारमी पूर्ण भएकोले गर्दाखेरि मध्यमलाई भेट्न सक्नुभयो। भगवान बाहेक अरूले भगवानको जस्तो पारमी नहुँदाखेरि आफै आफ खोजेर भेट्न चाहिँ सकिँदैन। सकिन्छ त? बाटो चिनाउने, बाटो बताउने गुरु नभइकन भेटिँदैन। अनि किन नभेटेको? धर्म दूरमा भएर हो त भन्दा होइन, धर्म त शरीरमै छ। धर्म त शरीरमै छ। तपाईँ हामी शरीरतिर लाग्न सकिएन, भनाइतिर लाग्दाखेरि धर्मलाई गहिराएर बुझ्न सकिएन, धर्मलाई जान्न पनि सकिएन, अनि कुन धर्म भनेर चिन्न पनि सकिएन। र धर्म नै चिनिएको छैन, धर्म नै जानिएको छैन भने धर्म आचरण पनि हुँदैन। अहिले हिजो पनि भनियो, धर्म एक संस्कार धर्म, एक असंस्कार धर्म। धर्म कति प्रकारका? दुई प्रकारका। एक संस्कार धर्म र अर्को चाहिँ असंस्कार धर्म। संस्कार धर्म चाहिँ लोक, असंस्कार धर्म चाहिँ लोकोत्तर। संस्कार धर्म चाहिँ लोक, असंस्कार धर्म चाहिँ हो। यो संस्कार धर्ममा पनि हो, यो संस्कार धर्मलाई पनि फेरि छुट्याउने भने संस्कार धर्ममा कारण धर्म, कार्य धर्म भनेर दुई प्रकारका छन्। कति प्रकारका? दुई प्रकारका। संस्कार धर्ममा पनि एउटा कारण धर्म, एउटा कार्य धर्म हो। यो कारण संस्कार, यो कार्य संस्कार हो नि। कारण कार्य निर्वाणमा चाहिँ कारण पनि छैन, कार्य पनि होइन। कारण कार्यदेखि अलग भएको चाहिँ निर्वाण। असंस्कार धर्म चाहिँ कारण कार्यदेखि अलग भएको। भगवानले जब ज्ञान प्राप्त गर्नुभयो, ज्ञान प्राप्त गरेर भगवानले त्यतिखेर प्राणीहरू कसरी भए भनेर प्राणीहरूको जरो हेर्दाखेरि त भगवानले जन्मबाट हेर्ने भने जन्मबाट गन्ने भने त गनेर सकिँदैन। एउटा एउटा प्राणीका जन्म कति भयो भनेर गन्ने भने गनेर सकिँदैन, सकिँदैन। अरे किन भन्दा धेरै लामो भयो, धेरै लामो भयो, धेरै लामो हुँदाखेरि गनेर सकिँदैन। र पूर्व जन्म के थियो, त्यहाँभन्दा अगाडि के थियो, त्यहाँभन्दा अगाडि के थियो भन्दा अगाडि त्यसरी खोज्दै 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 जाने भने सुरुकमा पुग्नलाई सकिँदैन। 45 वर्ष बादसम्म एकमास त्यसैलाई हेर्ने भने पनि सुरुकमा पुग्न सकिँदैन अरे त्यति लामो भयो। त्यति लामो तपाईँ हाम्रो जन्म मृत्यु भएर आयो। र कहिलेदेखिबाट हो भन्ने नै छैन, शब्दले पनि पुग्दैन, अनुमानले पनि पुग्दैन। अनुमान नै लगाउन नसक्ने जन्म मृत्यु भएर आयो। र अनुमानै लगाउन नसक्ने जन्म मृत्युभरिमा तपाईँ हामीले मान्यको थिएन त भन्दा मान्य त आफ्नो हिसाबले मान्नेको थियो, जान्नेको थियो त। अच्छा, जान्नेको थिएन भने प्रमाण बताउनुहोस् भन्ने भने नजानेको प्रमाण के बताउने? नजानेको प्रमाण के बताउने? शरीर। अझै फसी त राखेको छौँ जन्म मृत्युमा। यदि जान्नेको थियो भने फसिन पर्छ त? जान्नेको थियो भने फसिन पर्छ त? अहिले यो जन्म मृत्युमा फसिन परेको किन हो? नजान्नाले, नजान्नाले, नजानेको अविद्या, नजानेको अविद्या। नजानेको कारणले गर्दाखेरि तपाईँ हामीले दुःख सत्यलाई दुःख सत्य भएर नजान्दाखेरि आँखाले देख्ने दृश्यलाई पनि इच्छा हुन्छ, तानिन्छ, तण्हा हुन्छ, शब्दमा तानिन्छ, गन्धमा तानिन्छ, रसमा तानिन्छ, फड्बोमा तानिन्छ, सोचाइमा तानिन्छ। यिनी तृष्णा क्लेशहरू पनि आउँछन् कि आउन्नन्? अविद्याको आधारबाट यिनी क्लेशहरू, तण्हा क्लेशहरू, नजान्नको कारणले क्लेशहरू यिनी आउँछन्। हो, यो क्लेशमा हेर्ने भने प्रमुख तण्हा के हो? हो, यो तण्हा किन भएको भन्दा यो अविद्याको कारणले, सही नजान्नाले, सही नजान्दाखेरि तानिन्छ, सही नजान्दाखेरि किन तानिएको भन्दा नजानेर। किन तानिएको? त्यसो नजानिने र तानिने चाहिँ यिनी संसारका जरा, नजाने अविद्या, तानिने तण्हा। त्यही भएर मूल कारणमा हेर्दाखेरि अविद्या र तण्हा के हो? मूल कारणमा हेर्दा के हो? अविद्या र तण्हा भने अरू हो कि धर्म हो? यसलाई चाहिँ के धर्म भन्ने? कारण धर्म। हैन? के धर्म भन्ने? कारण धर्म। हैन? के धर्म भन्ने? कारण धर्म। यता अविद्या र तण्हाको कारणले उत्पत्ति भएका विज्ञान, नाम रूप, सलायतन, फस्स, वेदना, यो पनि अरू हो कि धर्म हो? यसलाई चाहिँ के धर्म भन्ने? कार्य धर्म। के धर्म भन्ने? कार्य धर्म। यहाँ कारण धर्म, यहाँ कार्य धर्म। अहिले यो जन्म लिएको पञ्चखण्ड यो कार्य, जन्म दिने चाहिँ कारण। जन्म दिने चाहिँ के हो? जन्म लिएको शरीर चाहिँ अहिले यो शरीर त्यत्तिकै भएको कि पूर्वको कारणले हो? पूर्वको कारणले, पूर्व जन्म, पहिला पहिला जन्मको कारणले गर्दा अहिले यहाँ कार्य शरीर भएको छ। कसैले बनाएको हो त? आफसे आफ भएको पनि हो त? कारणमा मूल जरा खोज्ने भने अविद्या र तण्हा। अविद्या र तण्हा। अविद्याको आधारबाट संस्कारहरू हुन्छ, तण्हाले गर्दा उपादान हुन्छ, उपादानको आधारबाट कर्म हुन्छ। तण्हा, उपादान, कर्म हो। यो कर्मको कारणले फेरि यता जन्महरू हुन्छ, यता कारण, यता कार्य। अहिले यो संस्कार धर्ममा पनि कारण कार्य के हो? कारण कार्य। असंस्कार धर्ममा त कारण पनि छैन, कार्य पनि। निर्वाण कुनै कारणले बनेको हो? निर्वाण कुनै कारणले बनेको पनि होइन। निर्वाणमा कुनै कारण पनि छैन। कारण बिनाको हुनाले त्यसलाई कार्य भनेर पनि हुन्छ त? कार्य होइन। निर्वाण कारण पनि होइन, कार्य पनि होइन। कारण कार्यदेखि अलग भइएको असंस्कार धर्म हो। अब हो यो धर्म खोज्नको लागि तपाईँ हामीले जुन संस्कार धर्म नजानिकन असंस्कार धर्मलाई जान्न सकिन्छ त? सकिँदैन। त्यही भएर अहिले तपाईँ हामीले ध्यान बसेको के हो त भन्दाखेरि हामीलाई असंस्कार निर्वाण प्राप्त हुनको लागि, निर्वाण प्राप्त हुनको लागि ध्यान बस्नु परेको। निर्वाण भनेको नित्य सुखलाई निर्वाण भनिन्छ।
नित्य सुखलाई निर्वाण भनिन्छ। त्यो एकछिनको सुख होइन, नित्य सुख, सधैँभरिको सुखलाई के भनिन्छ? संस्कार चाहिँ सधैँभरिको दुःख। संस्कार चाहिँ अहिले यो शरीर लिइसकेपछि सुख भन्ने साँच्चै छ त? क्लेशले गर्दाखेरि सुख जस्तो जस्तो झलक्दछ, साँच्चै सुख, सुख जस्तो जस्तो त साँच्चै सुख। शरीर लिइसकेपछि शरीर त दुःखै दुःख मात्रै छ। यो शरीरलाई राम्रो ज्ञान लगाएर हेर्नुहोस् त, योगीहरू ध्यान बस्दा हेर्नुहोस् त, सुख यो शरीरमा कहाँनिर छ? यो शिरदेखि पाउसम्म एकै गरी हेर्नुहोस्, सुख कहीँ छ? त्यसो मनमा हेर्नुहोस् त सुख छ? मनमा पनि दुःख, शरीरमा पनि दुःख, कतिखेर पनि दुःख मात्रै, कतिखेर पनि दुःख मात्रै, दुःख नभएको बेला नै छैन। यही दुःखभित्रबाट यो क्लेशले गर्दा सुख जस्तो जस्तो झलकले गर्दाखेरि संसारमा फस्दिन परिरहेको छ। त्यही भएर हो यो झलकलाई, यो दुःखलाई राम्रो गरी नजानिकन सुख निर्वाण पुग्न सकिन्छ त? निर्वाण जानु छ भन्ने कि असंस्कार धर्म जानु छ भने संस्कारलाई पहिला जान्नु। अहिले अब यो दुःखलाई दुःख भएर तपाईँ हामीले जान्न सकिन्न। हामीले जान्ने दुःख चाहिँ काम भएन भने दुःख, सन्चो भएन भने, ज्यान दुःख भने दुःख, एक घन्टा बस्दा समाधि भएन भने कथेर जाला ट्याम। र स्वास्थ्य राम्रो भएर काम भएन, यदि परिस्थिति राम्रो भएन, आपुसमा परिवारमा मिल्ती भएन भनेदेखि हामीले जानेको दुःख त्यो हो। असली दुःख त त्यसलाई भनेको होइन। असली दुःख त तपाईँ बनाएर नहुने दुःख। ज्यान दुख्यो, टाउको दुख्यो दुःख, पारासिटामोल खाइदिनुहोस् त सन्चो हुन्छ। अब त्यतिखेर सुख भन्ने, यदि दुखेर दुःख भएको भए त सन्चो हुँदा सुख हुनु थियो। अहिले दुःख के हो भन्दा संस्कार दुःख के हो? संस्कार दुःख हो। यो संस्कार दुःखलाई जबसम्म जानेन दुःखलाई जानेको हुन्न। हो यो सही प्रकारको दुःखलाई जबसम्म जानेन सुखतिर चित्त ढल्केको हुँदैन, सुखतिर चित्त ढल्केको हुँदैन। अहिले जानेको दुःखमा ज्यान दुःख, टाउको दुःख सन्चो भएन भनेदेखि चित्त कता ढल्किन्छ? त्यो टाउको दुखेको सन्चो हुनतिर मात्रै। साँच्चै सुखतिर ज्यान दुख्यो भने ज्यान दुखेको सन्चो हुनतिर ढल्किन्छ। साँच्चै सुखतिर, साँच्चै सुखतिर कतिखेर ढल्किन्छ त भन्दा साँच्चै दुःख देखेपछि बल्ल ढल्किन्छ। योगीहरू बुझ्नुभयो? अहिले अब साधारण हिसाबले सबैले जान्न सक्ने कुरो, अब सन्चो भएन, बखार आयो, दुःख भयो, बखार हराउनुतिर, बखार सन्चो हुनेतिर मनको खोजी हुन्छ। सन्चो हुनेतिर के दबाईले सन्चो हुन्छ होला, कहाँ गएर सुई हान्दा सन्चो हुन्छ होला, कहाँ गएर दबाई गर्दा सन्चो हुन्छ होला, हो त्यो सन्चोतिर खोजी हुन्छ। साँच्चै सुखतिर, साँच्चै सुखतिर खोजी हुन्छ त हुँदैन। यी बाहिरी दुःख त दुःख होइन, दुःख चाहिँ सही प्रकारको सत्य होइन। सही प्रकारको बाहिरी दुःख जान्दैमा सही प्रकारको दुःख जानेको होइन। सही दुःख जानियो भने बल्ल सही प्रकारको सुखतिर खोजी हुन्छ। संस्कार दुःखलाई जानियो भने असंस्कार सुखलाई बल्ल खोजी हुन्छ। अहिले अब कोही दुःखबाट हे भगवान मलाई यो दुःखबाट पार लगाइदिनुहोस् भनेको त भनाइ हो। के हो त्यो? के हो? भनाइ हो। अलिकति केही भएर दुःख भएर हे भगवान गएर पुकाएर ल मलाई यो पार लगाइदिनुहोस् भनेको चाहिँ साँच्चै पार हुने इच्छा त अहिले वर्तमानमा के दुःख भएको छ त्यो चाहिँ हट्दै हुन्थ्यो भन्ने हो। वर्तमानमा के दुःख भएको छ हो त्यसलाई। अहिले वर्तमानमा दुःख भनेको बाहिरी दुःख। साँच्चै छुटकारा हुने इच्छा चाहिँ साँच्चै दुःखलाई जाने बल्ल हुन्छ। साँच्चै छुटकारा हुने इच्छालाई नै भनिएको मार्ग। के भनेको? अहिले यो दुःखको कारण चाहिँ समुदय, दुःख चाहिँ दुःख, दुःखको कारण समुदय सत्य, दुःख चाहिँ दुःख सत्य। दुःखबाट छुटकारा हुने चित्त चाहिँ मार्ग सत्य, छुटकारा चाहिँ निरोध सत्य। जम्मै सत्य र चार आर्य सत्य हुन्। सत्य चार आर्य सत्य हुन्। सत्य कति हुन्? चतुसत्य विनिमुक्तो धम्मो नाम नत्थि। चतुसत्य चार आर्य सत्यलाई विनिमुक्तो छोडेर बाहिर खोज्ने भने बाहिर धर्म भन्ने छैन। चार आर्य सत्यदेखि बाहिर धर्म बाहिर चाहिँ के छ भन्दा झन्डा। के छ? धर्म भन्ने चारै आर्य सत्य मात्रै हो अरे। चतुसत्य विनिमुक्तो धम्मो नामो नति हो। यिनी चार आर्य सत्यलाई छोडेर धर्म खोज्ने भने धर्म छैन अरे। चारै आर्य सत्यभित्रै छ सबै धर्म। अहिले यो कारण धर्म, यो कार्य धर्म, यो मार्ग धर्म, यो शान्ति धर्म। शान्ति भनेको निर्वाण। के हो यो? निर्वाण, शान्ति धर्म। यो चाहिँ मार्ग, शान्तिमा जाने बाटो, शान्तिमा जाने। अहिले यो चाहिँ अर्को जन्ममा जाने बाटो। समुदय सत्य चाहिँ के हो? हो यो अविद्या, यो तण्हा, हो यो उपादान, यो कर्म, यिनी चाहिँ अर्को जन्ममा जाने बाटो हो। यो मार्ग सत्य चाहिँ शान्तिमा जाने बाटो, नित्य सुखमा जाने बाटो, असंस्कारमा जाने बाटो। अहिले यो कारण चाहिँ यता संस्कारमा जाने बाटो। भनेपछि पूर्व पूर्वमा तपाईँ हामी कुन बाटो आइयो त भन्दा यो समुदय सत्यको बाटो। मार्ग सत्य र निरोध सत्य कहिले पनि कुनै जन्म पनि भएन, बुझाउने गुरु पनि भेटिएन, भेटेका गुरु पनि उस्तै भरे विश्वास गरिएन। अब भगवान पनि गंगा नदीका बालु जस्तो उत्पत्ति हुनुभयो भन्ने प्रमाण छ। तर त्यति भगवान उत्पत्ति हुँदाखेरि त कतिपय त तपाईँ हामीले भेटियो होला, आँखाले देखियो पनि होला, तर ज्ञानले नदेखुन्जेल चिनिन्छ त? चिनिँदैन। ज्ञानले नदेखुन्जेल चिनिन्छ त? अब अहिले पनि त हेरौँ न, साँच्चैमा असली भगवान चाहिँ संसारमा धेरै हुन्छन् कि एक हुन्छन्? संसारले मानेका हेरौँ न, एक मानेछन् कि धेरै मानेछन्? संसारले सबैले मानेका चाहिँ जम्मा गर्ने भने धेरै हुन्छन्। अनि धेरै हुन्छन् भनेदेखि अहिले आफूले भनिन्छ भगवान त एक हुन्, तर सबैले मानेका जम्मा गर्ने भने धेरै हुन्छन्। अब धेरै हुनेमा पनि सबैलाई आफआफ्नो मानाइलाई विश्वास गरिरहेका छन्। कोही अन्धविश्वासमा छन्, कोही साँच्चै ज्ञानले जानेर बुझेर विश्वास गर्ने पनि छन्, कोही अन्धविश्वास। अन्धविश्वास भने त बुझ्नुभयो नि, भनाइलाई विश्वास गरेको। ए यहाँ भगवान हुनुहुन्छ, भगवानलाई मान्नुपर्छ, ढोग्नुपर्छ भन्नाले मान्दै आएको विश्वास अन्धविश्वास। साँच्चै धर्मलाई जानेर बुझेर ज्ञानले चिनेर मानेको चाहिँ त्यो चाहिँ सही प्रकारको विश्वास। र संसारमा यिनी विश्वास धेरै किसिमका त छन्, अन्धविश्वास पनि छन्, सही विश्वास पनि छन्। र अहिले नै भनिन्छ कि हामीले भगवान त एक हुन्, तर संसारले मानेका जति सबै जम्मा गर्ने भने धेरै छन्, छन् कि छैन? आफूसमा सबैलाई आफआफ्नो मानिरहेकोलाई विश्वास भइरहेको छ, चाहे बुझेर विश्वास भए पनि चाहे अन्धविश्वास भए पनि विश्वास त छ कि छैन? एउटामा एउटालाई विश्वास भइरहेको व्यक्तिलाई त्यो होइन यसरी हो, भगवान त यहाँ हुनुहुन्छ भनेर अर्कैपट्टिबाट आफूले चिनाउन थाल्ने भने झट्टै लिन सक्छन् त, सुन्न सक्छन् त? सक्दैनन्। कतिपय पाखुरा सुर्किने हुन्छन्, झगडा गर्ने हुन्छन्। हाम्रो भगवानलाई हो त्यस्तोमा हाम्रो भगवानमा पनि आफ्नो प्यावा बनाउने पनि छन् कि छैन? भगवान भनेपछि हाम्रो फल्नाको तेरो मेरो छ त छैन, तै पनि प्यावा बनाउन खोज्छन् हाम्रो भगवानलाई। संसारमा त्यस्तो छन्, तर सहीमा त्यस्तो छ त? सहीमा त्यस्तो छैन। सही त कतिखेर हुन्छ? जतिखेर धर्म बुझिन्छ त्यतिखेर हो। र त्यस्तो खाले मानाइ त संसारमा तपाईँ हामीले त्यस्तै मान्दै आएको, त्यस्तै जान्दै आएको, त्यस्तै बुझ्दै आएको हो संसारमा। तर छुटकारा हुने बाटो भेटाइएन, मार्ग सत्य पनि भएन, निरोध सत्य पनि भएन। सिर्फ तपाईँ हामी समुदय सत्य, दुःख सत्य, समुदय सत्य, दुःख सत्य। जन्म लिने कारण गरियो, जन्मको कार्य भयो, फेरि कारण गरियो, फेरि कार्य भयो, कारण कार्य कारण कार्य। यी अहिले पनि कार्य शरीर भएको छ पूर्वको कारणले, पूर्वको कारणले अहिले फेरि कार्य शरीर भयो कि भएन? फेरि अहिले गरिएको कारणले फेरि अनागतमा कार्य शरीर फेरि मिल्छ कि मिल्दैन? अनागतमा कार्य शरीर मिल्यो, यदि कार्य शरीर मिल्यो, युरोपतिर जन्म लिन पर्यो भने हाम्रा भगवान अर्कै भइदिन्छन्। फेरि जहाँ जन्म्यो हाम्रा चाहिँ त्यहीँ भइदिन्छन्। अहिले हाम्रो भनेको कतिसम्म हो भन्दा नबुझुन्जेलसम्म या बाँचुन्जेलसम्म। अनि मरेर फेरि युरोपतिर गएर जन्म लिन पर्यो भने हाम्रा के भए? बदली भए। हाम्रा भगवान के भए? हाम्रो धर्म के भयो? बदली भयो। ऊ अरबतिर फेरि गएर जन्म लिन पर्यो भने फेरि के भए? बदली भए। हो त्यस्ता बदली पनि कति भयो होला?
बदली गरी गरी हाम्रो हाम्रा भनेका पनि जन्म गनेर नसकिने भए। असली चाहिँ कुन हो कुन, हेर्नुहोस् है, असली त कुन हो कुन, असली थाहा नै छैन। र त्यसो हुँदा भगवानले पनि यो धम्म पश्यति सोमम पश्यति, जसले चाहिँ धर्मलाई जानेको छ त्यसले बल्ल भगवानलाई जानेको हुन्छ, भगवानलाई चिनेको हुन्छ। जसले धर्म जानेको छैन, नजानिकन मानेको चाहिँ अन्धविश्वास हो। नजानिकन मानेको, नजानिकन मानेको अन्धविश्वास हो। नजानिकन गरिएको अन्धो आचरण हो। नजानिकन गरेको आचरण पनि अन्धो आचरण। के हो? अन्धो आचरण। अन्धो व्यक्ति हिँडेको छ भने म यो ठाउँमा पुग्छु भनेर हिँड्ने व्यक्तिले ग्यारेन्टी दिन सक्छ? सक्दैन। त्यसलाई आँखा दिने व्यक्ति चाहियो, आँखा दिने व्यक्ति चाहियो। हिजो पनि पञ्चवर्गीय अब अन्धो आचरण गरिरहेका थिए। सिद्धार्थ कुमार पनि नजानुन्जेल अन्धो आचरण गरिराख्नु भएको थियो। जब ज्ञान पाउनुभयो, छर्लङ्ग देख्नुभयो। देख्दाखेरि यदा हवै पातु भवन्ति धम्मा आता बिनु झायतो ब्रह्मण स, भन्नुहोस् त। धर्मचक्र मण्डललाई अलिअलि त आउँछ। यदा जस्तै भगवानले जब धम्म धर्मलाई सही प्रकारले ज्ञानले छर्लङ्ग भेट्नुभएको थियो, जब धर्मलाई प्राप्त गर्नुभयो त्यहाँबाट भगवान प्रसन्न, बल्ल प्रसन्न हुनुभयो। नभएदेखि यता हो कि उता हो कि, यता हो कि उता हो कि, एउटा बाटोले भएन भने यो बाटो पो हो कि, यो बाटो भएन भने उता अर्को बाटो पो हो कि, जङ्गलमा आँखा छलिएको व्यक्ति जस्तो अघोर जङ्गलमा पुग्यो, पूर्व पश्चिम उत्तर दक्षिण भन्ने पनि थाहा छैन, कता हो पूर्व कता हो पश्चिम, घर जाने बाटो पनि थाहा छैन। अनि खोज्दा खोज्दै सानो साना गोरेटा जताततै छन्, यताको गोरेटो जाने कि यता जाने कि, यता अलि दिन हिँड्यो होइन त यो भने अर्को बाटो बदली गरौँ, ए त्यो होइन त भने अर्को बदली गरौँ। नजानुन्जेल त कसरी पार भइन्छ, कसरी तरिन्छ, के गर्दा हुन्छ भने धेरै खोजी गरिन्छ गरेन, फेरि सोध्न पुगिन्छ नजान्नेलाई, कसरी चाहिँ तरिन्छ हजुर, यसो गर्नुपर्छ, अलि दिन गरौँ, खोइ यसले पनि भेट्दैन होला, फेरि अर्को गुरु खोज्नु पर्यो, होइन हजुर कसरी चाहिँ तरिन्छ, अर्काले अर्को बाटो बताइदिएन, आफू त हराएको हराए। जब भगवान पनि सही नभेटुन्जेल त यता हो कि उता हो, अलमलम, पञ्चवर्गीय पनि अलमलम। जब भेट्नुभयो, भेटेपछि धर्मलाई छर्लङ्ग देख्नुभयो, देखेर उहाँले उद्धान गर्नुभएको। आतापिनो झायतो ब्रह्मण स, अरे आतापिनो झायतो, झायतो भनेको कोसिस, कोसिस कस्तो खाले कोसिस गर्नुभयो भन्दाखेरि आताप कोसिस। आताप कोसिस भनेको क्लेशलाई जलाउन सक्ने कोसिस। अहिले अब यसो ध्यान बसेर एकछिन श्वास प्रश्वास गरेर मन बाहिर जाँदा खुल्ला छोडिदिने कोसिस होइन, हो त होइन। अनि त्यहाँबाट एकछिन खुट्टा दुख्न थाले खटपट्टि छोडेर कति बज्यो भन्नेतिरको कोसिस होइन। भगवान्को चाहिँ साँच्चै नै क्लेशलाई जलाउने कोसिस। दिन बितोस् कि रात बितोस् कि हप्ता बितोस् कि महिना बितोस् कि वर्ष बितोस् कि मतलबै छैन, सिर्फ चाहिएको ज्ञान। कति बज्यो उहाँलाई मतलब छैन, छ त? समय कति भयो, बसेका कति बेर भयो भन्ने मतलब उहाँलाई चाहिएको सिर्फ एउटै ज्ञान। के हो? एउटै ज्ञान। समाधि नहुँदा योगीलाई चाहिँ के चाहिन्छ? कति बज्यो, अझै समय पुरा भएन। हेर्नुहोस्, खोजीमा फरक हुन्छ नि भगवानको। त्यही भएर आतापिनो झायतो, अरे झायतो कोसिस, आतापिनो क्लेशलाई जलाउने कोसिस, समयलाई जलाउने कोसिस होइन, हो त? केलाई जलाउने कोसिस हो? क्लेशलाई जलाउने कोसिस। ब्रह्मण स उत्तम भइएको आचरण, अष्टाङ्गिक मार्गको आचरण गर्नुभयो अरे। अथस्स कङ्खा वपयन्ति सब्बा यतो पजानाति सहेतु धम्मा। एउटा विदुपयम तिष्ठति मार सेना, अनि अतस कंखा वपयन्ति सब्बा, अथ यस प्रकारले नै आचरण गर्दा गर्दै जब छर्लङ्गै देख्दै जानुभयो, धर्मलाई छर्लङ्गै बुझ्दै जानुभयो। कंखा भनेको शङ्का, शङ्का जति सबै सब्बा सम्पूर्ण शङ्का जति वपयन्ति निभे, शङ्का चाहिँ सबै दूर भयो, यता हो कि उता हो भन्नेबाट अलग हुनुभयो अरे, यता हो कि उताबाट बस्नुभयो। जबसम्म तपाईँ हामीले धर्म बुझिन्न तबसम्म यता हो कि उता हो, यता हुन्छ कि कसैले यता राम्रो भन्छन्, कसैले यता राम्रो भन्छन्, कता हो कता, अलमल हुन्छ कि हुन्न? यता हो कि उता हो कि भन्दा भन्दै आफू त यता न उता हो। त्यस्तै उहाँले पनि यता न उता भए भित्रबाट भेट्नुभयो। भेटेपछि म अब यता न उता हुनेबाट बचे। उहाँले आफै नै छर्लङ्गै देखे यो हो भने छर्लङ्गै जाने उहाँले उदान गर्नुभयो। यतो खयम पच्चयान अवेदी अरे, यतो जस्तै पच्चयान कारणले फेरि कार्य बन्ने, यो कारण यो कार्य, यसरी फेरि घरिघरि जन्म हुने यिनी कारण जति चाहिँ खयम सम्पूर्ण नाश गरेको अवैध ज्ञान भयो। सम्पूर्ण कारण जति नाश गर्दै, अर्को जन्म हुने कारण जति नाश गर्दै अरे। विदुपयम तिष्ठति मार सेना सूर्यो वा ओभासय मन्तलिखम। जो सेना मारका सेना, मारका सिपाहीहरू, मारदेव भनेको त सुन्नुभएको छ, सुन्नुभएको छ कि सुन्नुभएको छैन? मारदेव सबभन्दा देवलोकमा माथिल्लो परनिमित्त वसवर्ती भने देवलोकमा बस्ने देवता मार हो। ती मारका सिपाही काम क्रोध लोभ मोह माया राग द्वेष डाँड आरिस यिनी चाहिँ मारका सिपाही। यिनी चाहिँ के हो? मार सेना। अरे होइन, मार सेना मारका सिपाहीहरूलाई विधुपयम धुलो पिठो बनाइदे, सबै क्लेशलाई मैले निभाइदे। अरे विदुपयम तिष्ठति मार सेना, जो अडिने भएका थिए मार सेना सम्पूर्ण क्लेशलाई धुलो बनाएर अडिन सके। सूर्य वा ओभासय मन्त लिखम, ओभास उज्यालो, ज्ञानको उज्यालो चाहिँ कस्तो भयो भन्दाखेरि अरे जस्तै अन्धकारमा घाम झुल्के सूर्य उदय भन्दाखेरि संसारलाई प्रकाश दिन्छन् कि दिँदैनन्? त्यस्तै सूर्यको उज्यालो जस्तो ज्ञानको उज्यालो भए चाहिँ सम्पूर्णलाई छर्लङ्गै देख्ने भए। भगवानले सूर्यको उज्यालो जस्तै जस्तै भित्रबाट ज्ञानको उज्यालो उदय भयो। ज्ञानको उज्यालो भएपछि भइसकेकालाई पनि देख्नुभयो, हुँदै गरेकालाई पनि देख्नुभयो, हुनेवालालाई पनि देख्नुभयो, अब के हुन्छ भन्ने सबै देख्नुभयो, के हुँदैछ भन्ने पनि देख्नुभयो, के के भएर आयो भन्ने पनि। जस्तै सूर्य उदयको समयमा तपाईँ हामीले जहाँ हेरे पनि त्यहाँको दृश्य देखिन्छ कि देखिन्न? जहाँ जहाँ हेरिन्छ त्यहाँ त्यहाँको दृश्य सबै देखे चाहिँ। अरे उहाँको पनि सूर्य उदय जस्तो ज्ञानको उदय भएको थियो, ज्ञानको उदय भएको थियो, सबै छर्लङ्गै भेट्नुभयो। छर्लङ्गै भेटेपछि अब उहाँलाई अन्धविश्वास हो त अन्धोबाट छुटकारा हुनुभयो। अनि उहाँले देख्नुहुन्छ पञ्चवर्गीयहरूलाई सबैलाई अन्धा। के देख्नुहुन्छ? अन्धा देख्नुहुन्छ। अन्धालाई आँखा दिन पर्यो भनेर जाँदाखेरि चाहिएन। हेर्नुहोस् त, पञ्चवर्गीले विश्वास नगरेका, चाहिएन, हामीलाई हाम्रै आचरण नै ठिक छ, त्यो सारो भोजन, त्यस्तो अन्न पाकेको भोजन, त्यस्तो खाएर पनि पेटभरि खाएर पनि काहीँ ज्ञान पाइन्छ? हुँदैन होला, हामीलाई विश्वास लाग्दैन। हेर्नुहोस् त, पञ्चवर्गीले अन्धालाई आँखा दिन्छु भन्दा के भन्छन्? चाहिएन। घाउ घाउ भएको कुकुरलाई वैद्यले दबाई लिएर गए जस्तो उपमाले भन्ने भने अब घाउै घाउ छ, त्यसैमाथि सबै लुतो जताततै चिलाउँछ, त्यसैमाथि किराले टोक्छन्, त्यसैमाथि, अनि शरीरभरि घाउै घाउ, कनाउने हात छैन, हातले कनाउनु जान्दैन, केले कनाउनु पर्छ? दाँतले कनाउनु पर्छ। अनि सबै शरीरभरि घाउै घाउ छ, दाँतले कनाउनु पर्छ, त्यो कुकुर एकछिन आनन्द बस्न सक्छ त? अनि जो वैद्यले बिचरालाई दया गरेर दबाई लिएर चाहिँ यो दबाई लगाइदिने भने सन्चो हुन्छ भनेर सन्चो हुने दबाई बनाएर लिएर जाँदाखेरि अब यसले यो घाउमा यो चराउने के हालिदिने भयो भनेर त्यो कुकुर चाहिँ भाग्छ। त्यो कुकुर वैद्यले दबाई बतायो, कुकुर चाहिँ ए यो दबाई नले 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 मलाई चाहिएन, होइन यो दबाई लगाउने सन्चो हुन्छ भनेर वैद्य जाँदाखेरि कुकुर के गर्छ? भाग्छ। अहिले अन्धाले हेर्नुहोस् न, चाहिएन, चाहिएन मलाई चाहिएन। यसरी पेटभरि खाएर कहीँ भगवान भइन्छ? मान्छेले धेरैले मानुन्, धेरैले प्रशंसा गरून् भन्ने उद्देश्यले आचरण गरिएको जस्तो लाग्यो। अरे भगवानलाई भगवानले जबरजस्ती खिलाउन पर्यो, दबाई जबरजस्ती दिनु पर्यो। सुनि त हेर, अलिकति सुन, मैले पहिला भगवान नहुँदै म भगवान भयो भनेर मैले कहिले पनि भनेको थिइनँ। अहिले मैले साँच्चै नै ज्ञान प्राप्त गरेर भन्दैछु, अलिकति सुनि हेरौँ भन्दा भन्दै करै करले एकजनाले अर्काले अर्काले सुन्दा सुन्दै सुरुमा त करै करले सुन्दाखेरि अलिअलि बुझ्दै गएपछि अनि रहर हुन थाल्यो कि थालेन? थाल्यो। कसैलाई करै करले पनि सुनाउनु पर्ने रहेछ। कोही कोही हुन्छ नि, एक पालि ध्यान शिविर चढाउन कति कर लगाउनु पर्यो, अर्को पालि त म शिविर चढ्छु भन्ने पनि आफै भन्ने पनि हुन्छ कि हुन्न? सुरुक शिविर चढाउनलाई चाहिँ कर लगाउनु पर्यो। जब एक पालि चढेर अलिकति आँखा खुले भनेपछि अर्को पालि कर लगाउनु पर्छ त। आँखा खुलेनन् भने त जसको चाहिँ अब बुझ्ने सामर्थ्य नै छैन, बुझ्ने ज्ञान नै छैन भने त उसको लागि त काम लाग्दैन। काम लाग्छ त? काम लाग्दैन। पारमी त हुन्छ ध्यान बसेको धर्म सुनेकाले। र त्यसरी भगवानले जब आँखा छर्लङ्ग ज्ञानका आँखा खुले अनि सबैलाई देख्दाखेरि सबैलाई बहुतै दुखी देख्नुभयो। अन्धकारमा हिँडेका छन्। केमा हिँडेका छन्? अन्धकारमा हिँडेका छन्। हो, त्यो अन्धकारमा हिँडेका खोजी गरेका छन्, अन्धकारमा खोजी गरेका छन्। खोजी गर्ने पनि धेरै किसिमका थिए। इन्डियामा धेरै किसिमको आचरण छ, धेरै किसिमको धर्म छ, धेरै किसिमको बाटो कोसिस गरेका छन्। कोसिस गर्ने धेरै छन्। गयामा हेरौँ, यता गङ्गा नदीमा हेरौँ, कोही निर्गन्थ नाटपुत्रका वंशहरू अझै रहेका छन् र धेरै किसिमका आचरण गर्ने छन्। त्यतिखेर पनि धेरै किसिमका आचरण गर्ने थिए। अब ती व्यक्ति हिँडेका छन् बाटो उल्टो, निर्वाण जाने छ मार्ग सत्य बाटो, हिँडेका छन् समुदय सत्यको बाटो। त्यही समुदय सत्यको बाटोलाई नै साँच्चै शान्ति मिल्छ भनेर विश्वास गरेका छन्। अब यो विश्वासलाई हटाएर बाटो चिनाउनलाई सजिलो छ होला? सजिलो छैन। गल्तीलाई हटाएर सही बाटो देखाउनलाई सजिलो छैन। छ त? सही बाटो देखाउनलाई सजिलो छैन। अनि भगवानले गएर पञ्चवर्गीबाट सुरु गर्नुभयो। पहिले सुरु सहर पस्नु भएन, जङ्गलै जानुभयो। हुन्न, यतिखेर सहरकाले सुन्न सक्दैनन् भनेर जङ्गल गएर पञ्चवर्गीलाई देशना गर्नुभयो। त्यहाँ पछि यश कुमारहरूलाई यो बुद्ध गयाको छेउमा सेना नगरमा त्यहाँ गएर त्यहाँ 60 वर्गीय भिक्षु भए। अनि उता फेरि उर्वेली वन जानुभयो। उता गया काश्यप, नदी काश्यप, उर्वेली काश्यप, यिनी तीनटा काश्यपहरू, यिनका चेला 1000। ती सबैले धर्म बुझे, तिनी पनि अरहन्त ज्ञान प्राप्त गरे। जब अलि धेरै हुँदै गएपछि अनि बल्ल तागत आयो अलिअलि, सबैलाई सबैतिर फिजार्नु भयो। सबैतिर फिजार्दै धर्म प्रचार गर्दै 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 भगवानको पालामा बुझ्न सक्ने सामर्थ्य जतिलाई सबैलाई बुझाउनु भयो। सबैलाई बुझाउनु भयो, तर बुझ्न सक्ने सामर्थ्यवान अझै जन्म लिनेवाला छन् त्यो देख्नुभयो र शासन राखिदिनु भयो भगवानले। बुझ्न सक्ने व्यक्ति जबसम्म रहन्छन् तबसम्म शासन रहन्छ। बुझ्न सक्ने व्यक्ति सके भनेपछि शासन पनि सकिन्छ। र अहिले शासन रहेकोले गर्दा बुझ्न सक्ने व्यक्ति छन् कि छैनन्? बुझ्न सक्ने व्यक्ति छन्। यी अहिले कतिपयलाई बुझ्न पा भन्ने त भइरहेको छ। हो, त्यो खोजी नै जसलाई तसलाई हुँदैन। जो छ त्यसैमै चित्त बुझाएर यही नै होला भनेर बस्ने कति छन् कि छैनन्? र भगवानले यसरी शासन राखिदिनु हो। त्यस्तै गरी तपाईँ हामी पनि पहिला पहिलाका पनि बुद्धहरूप्रति भगवान भेटियो होला, भगवानलाई आँखाले देखियो होला, ज्ञानले नचिन्दाखेरि भगवानलाई जान्न सकिएन, भगवानलाई जान्न सकिएन। नजान्दाखेरि धर्म सुन्न पनि गइएन, धर्म श्रद्धा पनि भएन। उस्तै भएर धर्म सुन्न जान्छु भनेलाई कतिलाई पानी बन्द गरेर रोकियो पनि होला। पहिला पहिला गर्न सकिन्छ कि सकिन्न? सकिन्छ। खबरदार जाउला, त्यस्तो पनि कतिपय गरियो होला। त्यही भएर अझैसम्म छोडिएको छोडे। अहिले गौतम बुद्ध भगवानको शासनमा पनि, भगवान त नेपालमै जन्मिनु भएको हो नि, अहिले भगवानको शासनमा पनि भगवानले बुझ्न सक्ने ज्ञान तेज भएकालाई छान्दै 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 बुझाउनु भयो। तर तपाईँ हामी त्यतिखेर बुझ्न सकिएनौँ। सकियो त? सकिएन। यी अहिले यतिखेर बल्ल अलिकति तपाईँ हाम्रो कुन जन्मको पुण्यले गर्दाखेरि यहाँसम्म चाहिँ ल्याइ पुऱ्याएको छौँ। र पुण्यले शासनमा त ल्याइ पुऱ्यायो, अब तपाईँ हामीले हो यो कोसिस गर्न मात्रै बाँकी रह्यौँ। पारमी त रहेछ भन्नु पर्यो।
बुझ्ने पारमी त रहेछ। किन सुन्न सक्ने सामर्थ्यमा आइयो, पारमी त रहेछ। अब त्यो पारमीलाई तपाईँ हामीले आफ्नो कोसिसले आफूले काम लगाउन सकियो भने त्यो पारमीले परिपूर्ण निर्वाणसम्म पुर्याउँछ। यतिखेर कोसिस कमजोर भयो भने अझै डुब्ने हो, बग्ने हो, डुब्ने र बग्ने, डुब्ने र डुब्ने कहाँ हो? चार अपाय। बग्ने कहाँ हो? सुगति। मनुष्यलोक देवलोक चाहिँ बग्ने, डुब्ने चाहिँ चार अपाय, नरक, प्रेत, पशु, असुरमा डुब्ने। र यतिखेर यो डुब्ने र बग्नेबाट यतिखेर छुटकारा हुने मौका हो। यो मौकालाई तपाईँ हामीले परिपूर्ण रूपमा कोसिस गरियो भने छुटकाराको बाटोमा आइयो। कोसिस गरिएन भने त अझै पनि डुब्ने र बग्ने, डुब्ने र बग्ने। योगीहरू अब चाहिँ के गर्ने? निस्किने, निस्किने त निस्किने, कहाँबाट निस्किने? डुब्ने र वन गर्नेबाट निस्किने। ध्यान शिविरबाट त होइन होला नि। कहाँबाट निस्किने? डुब्ने र बग्नेबाट निस्किने। र निस्किनको लागि अहिले तपाईँ हामीलाई विशेष जान्न पर्यो यो संस्कार धर्मलाई। विशेष जान्न पर्यो केलाई? संस्कार धर्मलाई जानेकोलाई मार्ग सत्य भनिन्छ। जानेकोलाई, नजानेकालाई समुदय सत्य। अविद्या भने नजान्ने होइन त? के नजानेलाई अविद्या भनिन्छ? चार आर्य सत्य नजानेलाई अविद्या। जब भगवानले ज्ञानले हेर्दाखेरि अविद्या, तणहा यिनी मूल कारण भएर प्राणीहरूको जन्म मृत्यु भइरहेको छ। मूल कारणमा हेर्नुहोस् त, अविद्या र तणहा, अविद्या र तणहा मूल कारण भएर यसरी प्राणीहरूको जन्म मृत्यु भइरहेको छ। अविद्या र तणहालाई निभाउने भने, जरो काट्यो भने जन्म मृत्युबाट अलग भयो। निर्वाण पाउने छ भने केलाई निभाउने? अविद्यालाई हटाउन पर्यो, तृष्णालाई मेटाउन पर्यो। यिनी दुईटालाई निभाउन सकियो भनेदेखि छुटकारा भयो। अहिले ठुलो बन्धन के रहेछ? ठुलो बन्धन अविद्या र तणहा। अविद्या भनेको सहीलाई नजान्नु, सही चारवटा छन्। दुःख सत्य, समुदय सत्य, निरोध सत्य, मार्ग सत्य। दुःख सत्य, समुदय सत्य, निरोध सत्य, मार्ग सत्य, यिनी सत्य चाहिँ चारवटा छन्। दुःख सत्य के हो? यो पञ्चखण्ड, यो शरीर हो। यो शरीर भन्दाखेरि धेरैले त यो मुष्ट शरीरलाई जानिन्छ, तर पछि पछि परमार्थ खण्डलाई बुझाउँदै जाँदा जानिन्छ। र यो समुदय सत्य भनेको के हो? यो दुःखको कारण। अविद्या, तणहा, अविद्या, संखार, तणहा, उपादान, कर्म, यिनी चाहिँ दुःखका कारण। यिनी क्लेश चाहिँ दुःखका कारण। शरीर चाहिँ दुःख, क्लेश चाहिँ दुःखका कारण, शरीर चाहिँ दुःखको कार्य। र यसरी यो क्लेश पनि नहुनु, शरीर पनि नहुनु चाहिँ निर्वाण के हो? हो त क्लेश निभाउने, शरीरबाट छुटकारा हुने बाटो चाहिँ मार्ग सत्य के हो? हो, यति मात्रै छन् संसारमा चार आर्य सत्य। त्यहाँभन्दा बढ्ता आर्य सबै लोक सत्य के हो? लोक सत्य चाहिँ समुति सत्य, लोकको चलनका सत्य, साँच्चैका सत्य चारवटा छन्। साँच्चैका सत्यलाई आर्य सत्य भनिन्छ। लोक सत्यलाई चाहिँ लोक समुति सत्य भनिन्छ, आर्य सत्य भनिन्न। अब लोक सत्यमा हेर्ने भने यसलाई के भन्ने बोला, के भन्ने नाम राखिएछ? गिलास भन्ने। हामीले गिलास भन्ने भने ठिकै छ, फाङ्खोइ भने पनि ठिकै छ। लोकले जे जे भन्ने चलन गर्छ त्यसलाई लोक सत्य हो। के हो? त्यो लोकको लागि समुति सत्य, लोकले चलन गरिएको सत्य हो। तर चार आर्य सत्यबाट हेर्ने भने यो पृथ्वी छ, आप छ, तेज छ, वायु छ, वर्ण, गन्ध, रस, ओज, अष्टकलाप छ। हो, यो अष्टकलापलाई खण्डबाट भन्ने भने रूप खण्ड। के खण्ड हो? यो रूप खण्ड चाहिँ आर्य सत्य के हो? गिलास भन्ने चाहिँ समुति सत्य, समुदय होइन, समुति सत्य। के सत्य? समुति सत्य भनेको लोकको चलनको सत्य। सही सत्य चाहिँ सही भएको सत्य। लोकको चलन त जे जे चलन गर्दै पनि हुन्छ, हुन्छ कि हुन्न? जे जे चलन गर्दै पनि हुन्छ समुति सत्य त। नेपालले नेपाली नाम राख्दै हुन्छ, बर्माले बर्मा नाम राखिदिन्छ, स्याङले स्याङ नाम राखिदिन्छ, अङ्ग्रेजीले अङ्ग्रेजी नाम राखिदिन्छ, जापानले जापान नाम राखिदिन्छ। तेरो नाम चाहिँ गल्ती हो, मेरो चाहिँ सही हो भनेर झगडा गरेर हुन्छ त? आफ्नो सबैको लागि सही हो, किन लोकले चलन गर्नलाई मात्रै सत्य राखेको। तर आर्य सत्य चाहिँ यो गिलास चाहिँ होइन।
आर्य सत्यमा के छ? रूपखण्ड। के हो? किन रूपखण्ड भनिएको भन्दा यसमा बन्ने बिग्रिने हुनाले। पृथ्वी छ, आप छ, तेज छ, वायु छ, वर्ण, गन्ध, रस, ओज, अष्टकलाप छ। हो त्यसलाई एउटा र एउटा विरोधी स्वभावले गर्दा नयाँ नयाँ उत्पत्ति हुने स्वभाव भइरहेको हुनाले यसलाई रूपखण्ड के भनिन्छ? हो यो रूपखण्ड चाहिँ के सत्य हो? आर्य सत्य हो। के सत्य हो? आर्य सत्य हो। यो आर्य सत्य हो। जस्तै कि अहिले अब यहाँ हेरौँ, शिरदेखि बाउसम्म यहाँ भारी हल्का, दुख्ने, बोल्ने, चिसो तातो, घुचाड्ने, अडाउने स्वभाव छ कि छैन? अहिले यहाँ यिनी स्वभाव छन्। अब भारी स्वभाव पृथ्वीको स्वभाव छ भारी, हल्का स्वभाव छ पृथ्वीको स्वभाव, आप बग्ने स्वभाव, जम्ने स्वभाव पनि आपको स्वभाव छ। चिसो तातो स्वभाव तेजको स्वभाव छ, घुच्याउने स्वभाव, अडाउने स्वभाव पनि छ, वायुको स्वभाव छ। हो यो एउटा र एउटा विरोधीले गर्दा नयाँ नयाँ यहाँ उत्पत्ति परिवर्तन हुन्छ कि हुन्न? नयाँ नयाँ परिवर्तन। ए यहाँ ठोक्यो एउटा नयाँ उत्पत्ति भइगयो, ठोकेको स्वभाव उत्पत्ति भइगयो, यता ठोक्यो यता उत्पत्ति भइगयो। अहिले यस्तै यहाँ ठोकिएर उत्पत्ति नयाँ नयाँ भइरहेको छ। हो यो नयाँ नयाँ परिवर्तन भइराख्ने स्वभावलाई रूपखण्ड भनिन्छ। के भनिन्छ? रूपखण्ड भनिन्छ। हो यो रूपखण्ड चाहिँ दुःख आर्य सत्य हो, दुःख सत्य, दुःख आर्य सत्य हो। यो रूपलाई केले बनाएको हो भन्दा कर्मले। केले हो? कर्मले बनाएको छ, चित्तले पनि बनाएको छ, ऋतुले पनि, आहारले पनि, रूपका कारण। कर्मले पनि बनाएको छ, चित्तले पनि बनाएको छ, ऋतुले पनि बनाएको छ, आहारले पनि बनाएको छ। यो कर्मलाई फेरि केले बनायो? उपादानले। कर्मलाई केले बनायो? अहिले यहाँ प्रत्यक्ष समुत्पाद चक्रमा हेर्नुहोस् त, कर्म कुन कोठामा छ अहिले? हो यो कर्मलाई केले बनाएको हो? यो उपादानलाई फेरि केले बनाएको? तण्हाले। तण्हाले गर्दा उपादान हुन्छ, उपादानले कर्म बन्यो। हो यो तण्हालाई फेरि केले बनाएको भन्दा वेदना, सुख दुःखबाट यो तण्हा उत्पत्ति हुन्छ, सुख दुःख उपेक्षाबाट तण्हा उत्पत्ति हुन्छ। यही वेदनालाई पनि ठोकिनाले भएको हो फस्सले। फस्स पनि केले बनाएको भन्दा आँखा, कान, नाक, जिब्रो, शरीर, मन। आँखा नै छैनन् भने आँखामा देखिने रूप ठोकिन्छ त? कान नै छैन भने शब्द ठोकिन्छ त? कान हुनाले शब्द ठोकिन्छ, आँखा हुनाले रूप ठोकिन्छ, नाक हुनाले गन्ध ठोकिन्छ, जिब्रो हुनाले रस ठोकिन्छ, काय हुनाले फर्ब ठोकिन्छ, मन हुनाले धम्म ठोकिन्छ। हो यो फस्स पनि यो ठोकिने यिनी छ आयतनले बनाएको हो। यो आयतन पनि नामरूपले बनाएको। आयतन कसले हो? यो नामरूप पनि विज्ञानबाट बनेको भन्दा विज्ञान, नामरूप, सलायतन, फस्स, वेदना, अनि यो पञ्चखण्ड हो। यो पञ्चखण्डबाट फेरि यहाँ त तण्हा, उपादान, यिनी कर्म, यिनी कारण क्लेश भयो। कारण क्लेश के सत्य हो? यता यो पञ्चखण्ड चाहिँ के सत्य हो? यता कारण क्लेश के सत्य हो? हो यो कार्य पञ्चखण्ड के सत्य हो? यो कारण धर्म, यो कार्य धर्म, यो कारण धर्म, यो कार्य धर्म। ल यो कारण धर्ममा हिन्दू धर्म, बुद्ध धर्म, क्रिस्चियन, इस्लाम खोज्नुहोस् त छ? अविद्या के धर्म हो? नजान्नु धर्म। के धर्म हो? चार आर्य सत्य नजान्ने धर्म। यसमा झण्डा छ। हो यो संस्कार पुण्य पनि गरिन्छ, अपुण्य पनि गरिन्छ, जप तप ध्यान पनि गरिन्छ, पुण्याभिसंखार, अपुण्याभिसंखार, आनिन्जाभिसंखार भन्ने। हो यो संस्कारमा साम्प्रदायिक छ। पुण्य गरे यहाँ पुण्य चेतना भयो, पुण्य संस्कार भइगयो। यहाँ पुण्य संस्कार, पुण्य गरेको यहाँ पुण्य चेतना या दान गर्छु भनेर भएको यो पुण्य चेतना हिन्दू धर्म हो, बुद्ध धर्म हो, क्रिस्चियन इस्लाम धर्म हो, के धर्म हो यो? संस्कार धर्म हो। के धर्म हो? संस्कार धर्म हो। कसको चाहिँ हो यो धर्म? जसको मनमा उत्पत्ति हुन्छ त्यसैको। तर उसको अध्ययनमा पनि छ त, उसको अध्ययनमा पनि छ त। अच्छा, त्यो दान गर्छु भन्ने चेतना सधैँभरि राख्न सकिन्छ? आफ्नो पनि हो त, अर्कैको पनि हो त। संस्कार धर्म हो। यसमा कुनै झण्डा छैन। झण्डामा पनि धर्म, धर्ममा पनि झण्डा। धर्म बुझे झण्डाको समस्या आउँदैन, धर्म बुझे झण्डाको समस्या आउँदैन। जब भगवानले कसरी भन्छन्, भगवान बुद्ध भने त अस्ति भर्खर त हो के रे, 2500 वर्ष त बल्ल हुँदैछन्। भगवान बुद्धले के धर्म मान्नुहुन्थ्यो त, उहाँका मातापिताले के धर्म मान्नुहुन्थ्यो त भन्ने पनि थिए कि थिएनन्? हो त्यो मलाई पनि सोध्थे, भगवानका मातापिताले के धर्म मान्नुहुन्थ्यो त, कुन भगवान मान्नुहुन्थ्यो त? त्यसो जसले जुन जुनलाई भगवान बताए तिन तिन मान्नुहुन्थ्यो। शुद्धोदन राजा कालदेव ऋषि आकाशमा उडेर आएर भिक्षाटन गर्थे, तिनलाई पनि भगवान भन्दै मान्नुहुन्थ्यो शुद्धोदन राजाले। तर सिद्धार्थ कुमारले चाहिँ मान्नु भएन। किन? भगवान हुने व्यक्तिले कसैलाई पनि उहाँको 4 असंख्य 1 लाख कल्पको पारमी पूर्ण भएको हुँदा कसैलाई भगवानको रूपमा मान्नुहुन्न। भगवानले किन मान्नु भएन भन्दा उहाँको पारमी चिप्पेर आयो। भगवान हुनेवाला व्यक्तिको ढोक अरूले लिन सक्दैनन्। त्यही भएर जन्मिँदै कति पाइला हिँड्नुभएको? सेठो हम लोकस्मिम भनेर अम्लो ठडाएर, जेठो हम लोकस्मिम, लोकमा म सबभन्दा जेठो छु अरे। भर्खर जन्मिँदै हुनुहुन्छ, भर्खर जन्मिँदै हुनुहुन्छ, लोकमा कसो अरे मान्नुहुन्छ? कसरी जेठो? जेठो हम लोकस्मिम, अरे लोकमा म सबभन्दा जेठो छु, मेरो जतिको पुण्य कसैको पनि छैन। पुण्यमा सबभन्दा भगवानको जतिको पुण्य कसैको छ त? उहाँको 4 असंख्य 1 लाख कल्प। सेठो हम लोकस्मिम, लोकमा म सबभन्दा श्रेष्ठ हुँ उहाँले। अग्गो हम लोकस्मिम, अरे लोकमा म सबभन्दा अग्र हुँ। सबभन्दा अग्र सम्मा सम्बोधि ज्ञान पाउने कसले हो? भगवानले। त्यही भएर उहाँ सबभन्दा जेठा, सबभन्दा श्रेष्ठ, सबभन्दा अग्र हुँदाखेरि उहाँले ढोग्ने कोही पनि छैनन् अरे। र उहाँका मातापिताले त अब नजान्दा नजाने अनुसारले यसो अलिकति आकाशमा उडेर आए, कालदेव ऋषि भने ए ऋषि भगवान आउनुभयो भनेर उनले मान्थे। अनि जो जसले जो जसलाई भगवान भन्दै हिँड्थे, अँ ठिकै छ, धर्म सबैकै राम्रो छ। कसो अरे? सबैको राम्रो छ, सबैका भगवान भगवान नै हुन्, सबैका धर्म धर्म नै हो, सबैको धर्म राम्रो छ, कसका भगवानले पो नराम्रो बाटो बताएका थिए र? लोकमा त त्यो चलन पनि छ कि छैन? कसका भगवानले पो नराम्रो बाटो बताएको थियो र भने लोकमा त्यसरी पनि चित्त बुझाउने चलन थियो, त्यही अनुसारले जान्थे। किन भन्दा त्यतिखेर भगवान उत्पत्ति हुनुभएको पनि थिएन, थियो त? थिएन। जब यसरी भगवानले जब ज्ञान प्राप्त गरिसकेपछि यिनी कुरा छर्लङ्ग देखेर बताउँदाखेरि, सही कुरा बताउँदाखेरि कतिपयले त्यसलाई स्वीकार नगर्ने पनि थिए, हाम्रो धर्मलाई बाधा पार्न थाले। कसो अरे? अहिले धर्म यहाँ अविद्या संस्कार, यहाँ कारण धर्म, अविद्या नजाने धर्म, संस्कार बनाउने धर्म, यो हाम्रो हो कसैको हो त? यसलाई मेरो तेरो भनेर हुन्छ त? यसमा झन्डा छ र? धर्मलाई नजान्दाखेरि मेरो तेरोमा झगडा भइरहेछ। धर्मलाई जान्ने भन्दा झगडै छैन। भगवानले पनि त्यही भन्नुहुन्छ कि यो धर्म मैले बनाएको धर्म होइन, मैले नयाँ खडा गरेको धर्म होइन, यो त पुरानो धर्म हो, यो त सनातन हो। के हो? सनातन हो, सबैमा छ यो धर्म। सिर्फ जान्ने र नजान्ने मात्रै फरक छ। जान्ने व्यक्ति छैन र मात्रै धर्म त सबैमा हो। अविद्या धर्म तपाईँहरूमा छ कि छैन? यो संस्कार धर्म पनि, अविद्या धर्म पनि छ, संस्कार धर्म पनि छ। हो, यो अविद्या धर्म संस्कार धर्म चाहिँ के सत्य हो? समुदय सत्य, अर्को जन्मको कारण सत्य हो, अर्को जन्मको कारण सत्य हो। अनि कसैले गएर जन्म दिने हो त? यही धर्मबाट यता जन्म हुन्छ, यहाँ कारण गर्नाले यहाँ कार्य हुन्छ। हो, यो समुदय सत्य, यो अतीतको कारण हो। अहिले यहाँ मिलेको यो दुःख सत्य, यो अहिले पछि भन्नको कार्य हो। हो, यो कारण धर्म, यो कार्य धर्म। यहाँ विज्ञान नाम सलायतन फर्स्ट वेदना विज्ञान भन्ने यहाँ माताको गर्भवासमा प्रतिसन्धि भएको जान्ने विज्ञान चित्त, अनि नाम इच्छा गर्ने नाम इच्छा मुताबिक चल्ने रूप, अनि यतापट्टि 6 इन्द्रिय आँखा कान नाक जिब्रो शरीर मन, यता फस ठोकिने छोइने स्वभाव, यहाँ वेदना अनुभूति गर्ने स्वभाव, यसलाई मेरो भन्न सक्नुहुन्छ? यो गरी आँखा आफ्नो हो, आफ्नो भए त कमजोर नहो भन्दा हुन्थ्यो। अहिले कमजोर भएर के चाहिन्छ? चस्मा चाहिन्छ कि चाहिन्न? आफ्नो हो त? आफ्नै आँखाले देख्ने भने त एकपाल देखेको सधैँभरि देखिराख्न पा भनेर रोक्दा हुन्थ्यो, रोक्न सकिन्छ? देखिने वस्तु नठोकुन्जेल देख्न सकिन्छ त? आँखा पनि कर्म चित्त ऋतु आहारले बनाएको, यता कानलाई पनि कर्मचित्त ऋतु आहारले बनाएको, आफ्नो मैले बनाएको मेरो भन्ने छ। यो शरीरमा आफूले बनाएको के छ? केही पनि छैन। भनेदेखि अब आँखा, कान, नाक, जिब्रो, शरीर, मन, यो पनि म पनि होइन, मेरो पनि होइन। अनि यसमा ठोकिने छोइने या फस्स स्वभाव, आँखामा रूप ठोकिने, कानमा शब्द ठोकिने पनि म मेरो हो त? फस्स पनि अरू हो कि ठोकिने धर्म हो? अनि ठोकिने पनि अब इष्टारूढ अनिष्ठारूढ तत्र मज्जतारूढ भनेर तीन प्रकारको छ। अब भाषाबाट सबैले बुझ्ने गरी भन्यो भने इष्ट आरूढ, इष्टारूढ, अनिष्टारूढ, तत्र मज्जतारूढ। इष्ट मन पर्दो आयो ठोक्यो भने खुसी भयो, मन नपर्दो ठोक्यो भने दुखी भयो, मन पर्दो पनि होइन मन नपर्दो पनि होइन भने बिचखाले रह्यो। र यसमा यो ठोकिए अनुसारले यहाँ वेदना हुन्छ। अनि वेदना सुख भए सुख वेदना, दुःख भए दुःख वेदना आफ्नो हो, म हो त, मेरो हो त, अरू हो कि कार्य धर्म हो? हो, यो कार्य धर्ममा कुनै झन्डा छ त? छैन। कार्य धर्ममा कुनै झन्डा छैन। यहाँ कारण धर्ममा पनि कुनै झन्डा छैन, कार्य धर्ममा पनि। अहिले हो यो कार्य धर्म अहिले यहाँ पञ्चखण्ड शरीर मिल्यो। यही पञ्चखण्ड शरीरलाई फेरि अब यसलाई यो दुःख सत्य हो भनेर नजान्दाखेरि यसैमा तानिन्छ कि तानिन्न? देख्दाखेरि राम्रो लाग्यो भनेर मनले राम्रो भनिदियो भने तण्हा आइगयो। अनि तण्हाले गर्दा मन पर्यो। के भयो? मन पर्यो, मन गएर पर्यो। अनि मन पर्यो भने त्यतिमै रोकिन्छ कि तानिन्छ? आसक्ति भयो, नदेखि नहुने भयो। आसक्ति भयो कि भएन? आसक्ति भएपछि चाहियो कि चाहिएन? चाहियो, नली नहुने भयो। के भयो? यता मन पर्यो, तानियो, अनि त्यहाँबाट लिन बल गर्यो। यो अब यो पनि मनको नियम हो कि होइन? अहिले तण्हाले उपादानमा पुर्याइन्छ, उपादानले कर्ममा पुर्याइदिन्छ। त्यसो हो यो लोभ लाग्ने तण्हा के धर्म हो? कुनै हिन्दू धर्म, बुद्ध धर्म, क्रिस्चियन धर्म, इस्लाम धर्म हो कि लोभ धर्म हो? आसक्ति हुने उपादान यो तानिने धर्म के धर्म हो? त्यसमा अब काय कर्म, वचन कर्म, मनोकर्म, मनले कर्म गर्नु पर्यो, वचनले पनि भन्न पर्यो, कायले पनि कोसिस गर्न पर्यो। यिनी कर्म यहाँ हुन्छ कि भन्न? हो, यहाँ पनि यो पनि कर्म धर्म हो। यहाँ कुनै झन्डा छ त? त्यसो यो शरीरमा छ कि छैन? सबैको शरीरमा यिनी छ कि छैन? सबैको शरीरमा यो दुःख सत्य पनि छ, यो समुदय सत्य पनि छ। यता तण्हा उपादान कर्म हुने बित्तिकै यहाँ समुदय भयो, अर्को जन्मको कारण। अर्को जन्मको कारणको जरो यहाँ हेर्दाखेरि यो पचुपन्नमा यो तण्हा हो। यो जन्मको कारण हेर्ने भने यहाँ अतीतमा यहाँ अविद्या हो। अहिले पचुपन्नमा अब अर्को हुनेवाला जन्मको कारण खोज्ने भने यो तण्हा हो। हो, यो तण्हाले गर्दा उपादान हुन्छ, उपादानले कर्म हुन्छ। भनेदेखि तण्हा लोभ धर्म, उपादान तानिने धर्म, यता कर्म बिउ बन्ने धर्म, अर्को जन्मको बिउ बन्यो। अनि यहाँ बिउ बनिसकेपछि यहाँ मृत्यु हुने बित्तिकै कर्म भव पचया, फेरि यहाँ कस्तो प्रकारको कर्म छ? अकुशल हो भने अकुशलको जाति, कुशल हो भने कुशलको जाति, अकुशलको जाति दुर्गतिमा, कुशलको जाति सुगतिमा। कुशल पुण्य हो भने देवलोकको जाति, यदि ध्यान समाधिबाट हो भने ब्रह्मलोकको जाति। कहाँको जाति? समाधिले गएको बाटो ब्रह्मलोक, पुण्यले गएको बाटो देवलोक, पापले गएको बाटो दुर्गति, ज्ञानले गएको बाटो सबै आफ्ना बाटा त छन् कि छैनन्? जब भगवानले धर्म छर्लङ्ग बुझेर बाटो देखाइदिनु भयो, यो बाटो यहाँ पुगिन्छ, यो बाटो यहाँ पुगिन्छ, यो बाटो यहाँ पुगिन्छ, आफै रोज। कसो हो? अनि अब यो बाटो यहाँ पुगिन्छ, ऊ बाटो वहाँ पुगिन्छ भन्दा यो बाटो त नरक गइन्छ भन्दा एकपालि त नरक कस्तो रहेछ गएर हेरेर आउँछु भन्नेतिर नजानुहोस्। भगवान्ले त्यहाँको दुःख पनि बताइदिनु भएको छ। नरकको दुःख यस्तो छ, अविचीको दुःख यस्तो छ, यता माथिको लोहकुमे नरकको दुःख यस्तो छ, यिनी नरकका दुःख यस्ता छन्, पशुको दुःख यस्तो छ, प्रेतको दुःख यो खाले हो, असुरको दुःख यस्तो छ, मनुष्य लोकको दुःख यस प्रकारको छ, देवलोकको दुःख यस्तो खाले हो, ब्रह्मलोकको दुःख यस्तो छ, निर्वाणको सुख यस प्रकारको छ भनेर सबै बताइदिनु भयो। बताइदिएपछि त रोज्न स्वतन्त्र भयो कि भएन? रोज्न स्वतन्त्र भयो, धर्म पनि स्वतन्त्र भयो, धर्म पनि स्वतन्त्र भयो। अनि त्यतिखेर मान्छेलाई यो धर्म मान्न हुन्न, ऊ धर्म मान्न हुन्न नै छैन, शरीरको धर्म हो। धर्म त जान्ने धर्म हो। के हो धर्म? के गर्ने धर्म हो?
जान्ने धर्म, बुझ्ने धर्म, आचरण गर्ने धर्म हो। आचरण गर्न सकेकालाई बोधि ज्ञान मिल्छ। सकेकालाई के हुन्छ? बोधि ज्ञान, सम्मा सम्बोधि, पच्चेक बोधि, श्रावक बोधि। भगवान बुद्धलाई मिल्ने सम्मा सम्बुद्ध भगवानलाई मिल्ने सम्मा सम्बोधि, बीचमा हुने प्रत्येक बुद्धलाई मिल्ने पच्चेक बोधि। यसरी अब धर्म सुनेर बुझेर आचरण गरेर मिल्ने बोधि चाहिँ श्रावक बोधि। के बोधि? बोधि भनेको चार आर्य सत्यलाई बुझ्ने ज्ञानलाई, बुझेको ज्ञानलाई बोधि ज्ञान भनिन्छ। जब यसरी बाटो, अब यो समुदयको बाटो हिँडे दुःखमा पुगिन्छ। अब यहाँबाट अहिले यहाँ शरीर त भयो नि, अहिले तपाईँ हामीमा विज्ञान, नाम रूप सलायतन फस्ता वेदना यति हो, पञ्चखण्ड मात्रै, यही दुःख सत्य मात्रै छ। यहाँ प्रतिसन्धि विज्ञान छ, विज्ञान चित्त जान्ने चित्त छ, अनि जनाउने चित्त पनि छ। इच्छा गर्ने मन, इच्छा मुताबिक चल्ने रूप, खान मन लाग्यो खायो, खान मन लागेको मन खाएको रूप, जान मन लागेको मन गएको, बस्न मन लागेको मन बसेको, बोल्न मन लागेको मन बोलेको। र यसरी मन रूप, नाम रूप, नाम रूपको आडमा यता छ इन्द्रिय भए, आँखा, कान, नाक, जिब्रो अनि शरीर अनि मन हो नि। इन्द्रियको आधारमा यहाँ ठोक्किने फस्स पनि भयो, फस्सको आडमा अनुभूति गर्ने वेदना हो। यो पञ्चखण्ड यहाँभन्दा बढ्ता छ, यहाँभन्दा कम्ती पनि बढ्ता पनि। खण्ड कति हो? हो यो खण्ड धर्म, कार्य धर्म, अतीतको कारण धर्म, यो कार्य धर्म हो। यो कार्य धर्मलाई ज्ञानले नजान्दाखेरि फेरि यहाँ कारण धर्म गरियो। तणहा उपादान कर्म भव, देख्दा सुन्दा गन्धमा लोभिने तणहा, तानिने उपादान हो। यो तान्ने अनुसार यता काम गर्ने कर्म। अनि यहाँ अब यो कर्म गयो, यहाँ कर्म गरेर यहाँ एकपालि मर्नु पर्यो कि परेन? पर्यो। अब यहाँ हो यो तणहा उपादान कर्मको साथमा के पछि लागेछ भने जरा व्याधि मरण। तपाईँ हामीले के भित्रबाट तणहा उपादान कर्म गरेछौँ भन्दा जरा व्याधि मरण, यो चाहिँ जातिबाट आयो। यहाँ जाति। अनि अब यो जातिबाट आयो, यतिखेर तपाईँ हामी जराको बाटो हिँडिराखेको छौँ। जरा भन्ने बुढो हुने दिन प्रतिदिन, व्याधि भन्ने रोगी, मरण भन्ने मृत्यु, जाति जरा व्याधि मरण। र यसरी अहिले जरा व्याधि मरणको बाटोमा हिँडिरहेका छौँ। हिँड्ने बाटो पनि राम्रो हो त? हिँड्ने बाटो पनि राम्रो छैन। अहिले दिनमा दाँत झर्ने बाटो हिँड्दैछौँ, अहिले दिनमा सेतै फुल्ने बाटो हिँड्दैछौँ, अहिले दिनमा सबै गालामा शरीरमा रेखा पर्ने बाटो हिँड्दैछौँ, अनि ऐया आत्तो गर्दै थला पर्ने बाटो हिँड्दैछौँ। हिँड्ने बाटो अहिले जाने बाटो राम्रो बाटो हो त? अनि ऐया आत्तो गर्दा गर्दै अनि मर्ने बाटो हिँड्दैछौँ। अनि यहाँ मरेर मर्ने बित्तिकै यहाँ अब कर्म कस्तो खाले कर्म छ, कस्तो खाले बिउ रोपेको छ त्यही प्रकारको बुटो फल लाग्नु पर्यो कि परेन? कस्तो कर्म छ त्यही अनुसारको यहाँ जाति। यदि पाप कर्म हो भनेदेखि या पशुमा गएर जाति हुने हो कि, या प्रेतमा गएर जाति हुने हो कि, या नरकमा गएर जाति हुने हो कि, कहाँको जाति हो? पुण्य हो भने या मनुष्य लोकको देवलोकको जाति हो कि? यहाँ कर्म अनुसारले यहाँ जाति जन्मिन पर्यो। यहाँ जन्मिसकेपछि अब जन्मेर ढुक्क भयो त भन्दा फेरि यो दुःख छँदैछ। फेरि जरा बुढो हुन पर्यो, मरण फेरि मर्नै पर्यो, फेरि जरा मरण छ कि छैन? जन्मेपछि फेरि बुढो हुन पर्यो, मर्नु पर्यो। मनुष्य लोकमा बुढो हुन पर्यो, रोगी हुन पर्यो, मर्नु पर्यो। जब जाति जरा व्याधि मरण, अनि यहाँ मरेर पनि फेरि नजान्दाखेरि अविद्या आउँछ कि आउन्न? अविद्याले गर्दा फेरि यहाँ संस्कार हुन्छ कि हुन्न? हो, यो संस्कारले गर्दा फेरि यता विज्ञान नाम सलायतन फस वेदना, फेरि पञ्चखण्ड यहाँ मिल्यो। यहाँ पञ्चखण्ड मिलेर फेरि यता दुःख सत्य भने नजान्दा फेरि लोभिन्छ, तानिन्छ, कर्म हुन्छ। कर्म गरेर यहाँ मृत्यु हुन्छ, फेरि जन्मिन्छ। हो, यसरी जन्मिँदै मर्दै जन्मिँदै मर्दै घुम्नेलाई यसलाई भनिएको चक्र। के भनिन्छ? हो, यो चक्रलाई भनिन्छ प्रतीत्य समुत्पाद चक्र। यो चाहिँ के हो? कारण कार्यको चक्र, प्रतीत्य समुत्पाद चक्र हो। यो प्रतीत्य समुत्पाद चक्रमा हेर्ने भने यहाँ समुदय सत्य, दुःख सत्य, समुदय सत्य, दुःख सत्य, यहाँ दुई सत्य छन्। यसबाट छुटकारामा चाहिँ निरोध सत्य, मार्ग सत्य, छुटकारापट्टि चाहिँ दुई सत्य। छुटकारापट्टिका सत्य कति? घुम्ने सत्य कति? त्यस्ता जम्मै सत्य कति रहेछन्?
हो, यिनी सत्यलाई भनिन्छ आर्य सत्य। यसलाई कटौरो भन्ने, यसलाई गिलास भन्ने सत्य चाहिँ के सत्य हो? के सत्य हो? समुदी होइन, समुति नि, समुति लोकले चलन गरिएको सत्य। के हो? लोकले चलन गरिएको सत्य। र यता समुदय सत्य, यहाँ दुःख सत्य हो। यो लोकको चलनको सत्यमा मात्रै हिँड्ने व्यक्ति यति मात्रै जानिन्छ, यही बाटो मात्रै हो। जबसम्म धर्मलाई जानिँदैन तबसम्म मार्ग सत्य हुन्न हो। यो धर्मलाई नजानिन्जेल मार्ग सत्य हुन्न हुन्छ त? मार्ग सत्य हुनको लागि हो यो समुदय सत्यलाई दुःख सत्यलाई जान्न पर्यो। किन भन्दा यो अविद्या कहाँबाट आएको त भन्दा दुःखे अज्ञानम अविद्या। सही प्रकारको यो दुःख सत्यलाई नजानेको अविद्या हो। यो दुःख बनाउने कारणलाई नजानेको अविद्या, निर्वाणलाई नजानेको अविद्या, निर्वाण जाने बाटो नजानेको अविद्या। जब यो दुःख सत्य, यो समुदय सत्यलाई जान्यो भने दुःखे ज्ञानम या विद्या भयो, दुःखे समुदय ज्ञानम या विद्या भयो। हो त्यो विद्या नै मार्ग सत्य हो। विद्या नै के हो? अविद्या समुदय सत्य, अविद्या विद्या मार्ग सत्य। नजान्नु समुदय सत्य, जान्नु मार्ग सत्य। त्यसो भए समुदय सत्य र मार्ग सत्य छुट्याउनु भयो। नजान्ने के सत्य हो? जानेको चाहिँ समुदयको बाटो हिँड्दा कहाँ पुगिन्छ? दुःख सत्यमा। कहाँ पुगिन्छ? यता मार्गको बाटो हिँड्दाखेरि कुन बाटो हिँड्नुहुन्छ? त्यसो निर्वाणको बाटो हिँड्न पर्यो भने नजाने भयो त? नजाने हुन्न। केलाई चाहिँ जान्ने भन्दा धर्मलाई। केलाई जान्ने? धर्मलाई जान्ने। पहिला सुनेर जान्ने, अनि देखेर जान्ने, अनि पुगेर जान्ने। जान्ने कति प्रकारले? पहिला कसरी? दुईमा, तिनमा पुगेर जान्ने हो। यसलाई भनिन्छ परियति शासन, पटिपति शासन, पटिवेद शासन। अहिले धर्म सुनेर यो शरीर यसो रहेछ भनेर जान्ने, अनि जस्तो प्रकारले सुन्ने छ त्यस्तै प्रकारले यहाँ समाधि भएपछि शरीरमा छर्लङ्ग देखेर जान्ने। जब छर्लङ्ग दुःख सत्यलाई देखेपछि, दुःखलाई जानिसकेपछि दुःखलाई लिने इच्छा हुन्छ र साँच्चै दुःखलाई जानेपछि बल्ल दुःखबाट पार हुने इच्छा हुन्छ, मन छुटकारातिर ढल्किन्छ। टाउको दुखेको त यता यो टाउको दुखेको सन्चो हुनेतिर मात्रै जान्छ मन। टाउको दुखेर दुःख भयो, त्यो दुःखबाट छुटकारा हुन मन लाग्यो भने पारासिटामोल खाइदिएर छुटकारा हुनुहुन्छ टाउको दुखेको दुःखबाट। साँच्चै नै यो संस्कार दुःखलाई जानिसकेपछि संस्कार दुःखबाट छुटकारा हुन मन लाग्यो, मार्ग आचरण गरेर निर्वाण पुगेर छुटकारा भइन्छ। हुँदाखेरि साँच्चै दुःखलाई जान्ने हो भने बल्ल साँच्चै नै छुटकारा हुने इच्छा हुन्छ। साँच्चै नै छुटकारा हुने इच्छा भयो भने बल्ल सही मार्गमा टेकिन्छ। सही।